रविजी मेरो बिना स्वार्थको साथी हो। न रवि लामिछानेलाई रमेश उप्रेतीसँग कुनै स्वार्थ छ, न रमेश उप्रेतीलाई र रवि लामिछानेसँग कुनै स्वार्थ छ। बिना स्वार्थको साथी। त्यसकारण हामी 30औं 35औं वर्षदेखि सँगै छौँ। हामीमा कहिले पनि मनमुटाव भएन। र दोस्रो कुरा, राजनीतिक प्रतिशोध भयो भएन भन्ने कुरा त आम मान्छेलाई पनि थाहा छैन, होइन र? अहिले घटनाक्रम हेर्दै जाँदा साधारण मान्छेलाई च्यापसम्म गएर तपाईँ सोध्नुहोस्, विगतमा केही समय भएका ठुल्ठुला जुन घटनाक्रमहरू भए त्यसबाट जुन किसिमको निर्णय भयो त्यसमा सबै कुरा मैले खुलेर डिटेल भन्न त मिल्दैन, तर यति मैले भनेपछि बुझि नै हाल्नुहुन्छ। अब यो प्रतिशोध हो या होइन भन्ने कुरा त आम मान्छेलाई थाहा, सबैलाई थाहा छ। रविजी अहिले जुन भित्र हुनुहुन्छ, मलाई लाग्छ यो उहाँको लागि एउटा ठुलो एउटा चाहिँ अपर्च्युनिटी हो, सिक्ने मौका हो, सुध्रिने मौका हो, बुझ्ने मौका हो। यसलाई गलत तरिकाले बुझ्नु कमजोर हुनु भएन। यदि लक्ष्य लामो छ, ल उहाँको लक्ष्य क्लियर छ भनेदेखि सम्पूर्ण जनता साथमा छन्। जेल बसेको हामीसँग यो अनुभव छ, त्यसकारण हामी यहाँ छौँ भनेर उहाँलाई त्यो सर्टिफिकेट पेस गर्नुहुन्छ। तर रविजीलाई पनि अब अलिकति यो अहिले भएको घटना जुन पोखरामा बस्नुभयो, अहिले बसिरहनु भएको छ, यसले चाहिँ मलाई लाग्छ, म चाहिँ कहिले पनि यो चिजलाई मैले नराम्रो भनेको छैन। यो रविजी त्यहाँ भित्र बस्दै गर्दा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको उचाइ र रवि लामिछानेमाथि गरेको विश्वास धेरै माथि पुगेको छ। साथी रवि लामिछाने र बहिनी निकिताको लागि म यहाँ आएको हुनाले मैले धेरै राजनीतिकोमा भित्र छिरेर म यसबारेमा डेफिनेसन दिन सक्दिनँ। पचासौँ लाख करोडौँ जनताले हस्ताक्षर गर्नुभएपछि डेफिनेटली यहीँ म कन्भिन्स हुने कि अब साँच्चै नै जनता चाहिँ जनतालाई पनि यो अहिले घटनाक्रम चाहिँ उहाँहरूलाई पनि थाहा भएछ, सबैलाई जानकारी छ भन्ने कुराहरूकोमा चाहिँ म चाहिँ ढुक्क भएँ। रवि लामिछाने पहिला एउटा मिडियाकर्मी हो, सर्जक पनि हो, कलाकार पनि हो। त्यसपछि मात्र उहाँ चाहिँ त्यसपछि कार्यक्रम प्रस्तुता हो, त्योभन्दा माथि थुप्रै कलाकारहरूको साथी हो, मेरो प्रिय साथी हो। र त्यसपछि मात्र उहाँ एउटा चाहिँ सिक्दै गरेको, अभ्यास गर्दै गरेको, बामे सर्दै गरेको चाहिँ राजनीतिकर्मी भनौँ कि राजनीतिज्ञ अथवा लिडर भनौँ, अब अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति भनौँ। अब राष्ट्रिय स्वतन्त्र पार्टीले के गर्नु आवश्यक छ भने तल तलसम्म गएर सङ्गठन विस्तार गर्न आवश्यक छ र आफ्नो एउटा लक्ष्य क्लियर गर्नु जरुरी छ। खालि यो होल्लाले एकचोटिलाई त चुनाव जितिएला, तर दूरगामी पछिसम्मको राजनीति गर्ने हो भने आफ्नो एजेन्डा क्लियर गर्नु जरुरी छ। यस्तो एजेन्डा जसले 20औं वर्ष पनि त्यसले होल्ड गरिराखोस्, नभए त यो एउटा केजरीलाल भन्ने इन्डियामा हुनुहुन्थ्यो, त्यस्तो हुन्छ। त्यसकारण हाम्रो एजेन्डाहरूमा क्लियर हुनु जरुरी छ। अहिले रविजी त्यहाँ हुनुहुन्छ, सायद हामी पछि उहाँ चाहिँ बाहिर आएपछि म पनि कुरा गर्छु। एउटा रवि लामिछानेमा जुन किसिमको चाहिँ अन्याय भएको छ त्यसको लागि एउटा चाहिँ उहाँको लागि एउटा हामी सबै तपाईँको साथमा छौँ है भन्ने एउटा आत्मविश्वासलाई दह्रो बनाउन लागि पनि हो यसको यो अभियान। दोस्रो कुरा अलिकति सरकारलाई प्रेसर दिन पनि हो जस्तो लाग्छ है मलाई। अब यो चाहिँ तेस्रो कुरा चाहिँ अब न्यायपालिका कुरा त गर्न मिलेन, तैपनि तपाईँहरूले अलिक फेयर गर्नुहोस् है भन्ने हिसाबले पनि हो। यसको धेरैवटा चाहिँ बुँदाहरू छन् जसमा चाहिँ म एज अ कलाकार धेरै व्याख्या गर्न मिल्दैन, म चाहिँ ब्यालेन्स गरेर बोल्नुपर्ने हुन्छ। तर म आफै अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समितिमा भए भए मैले चर्केको तरिकाले बोल्थेँ होला, तर म एज अ कलाकार साथी रवि लामिछाने र बहिनी निकिताको लागि म यहाँ आएको हुनाले मैले धेरै राजनीतिकोमा भित्र छिरेर म यसबारेमा डेफिनेसन दिन सक्दिनँ।
तपाईँ कहाँनिर कन्भिन्स हुनुहुन्छ यो हस्ताक्षर अभियानमा?
म कन्भिन्स त अब पचासौँ लाख करोडौँ जनताले हस्ताक्षर गर्नुभएपछि डेफिनेटली यहीँ म कन्भिन्स हुने कि अब साँच्चै नै जनता चाहिँ जनतालाई पनि यो अहिले घटनाक्रम चाहिँ उहाँहरूलाई पनि थाहा भएछ, सबैलाई जानकारी छ भन्ने कुराहरूकोमा चाहिँ म चाहिँ ढुक्क भएँ, त्यही हो।
अहिले जस्तो कलाकारहरू अहिले जसरी हस्ताक्षर गरिरहनु भएको छ, अहिले हामीले देखिरहेको छौँ, अहिले कलाकारहरू किन यसरी हस्ताक्षरमा आइरह होलान् अरू साथीहरू पनि?
हजुर, कलाकार रवि लामिछानेको लागि, रवि लामिछाने पहिला एउटा मिडियाकर्मी हो, सर्जक पनि हो, कलाकार पनि हो। त्यसपछि मात्र उहाँ चाहिँ त्यसपछि कार्यक्रम प्रस्तुता हो, त्योभन्दा माथि थुप्रै कलाकारहरूको साथी हो, मेरो प्रिय साथी हो। र त्यसपछि मात्र उहाँ एउटा चाहिँ सिक्दै गरेको, अभ्यास गर्दै गरेको, बामे सर्दै गरेको चाहिँ राजनीतिकर्मी भनौँ कि राजनीतिज्ञ अथवा लिडर भनौँ, अब अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति भनौँ, त्यही हो।
कि तपाईँ पनि भविष्यमा पोलिटिक्समा
आउने सम्भावना चाहिँ के छ?
त्यो सम्भावनाहरू त्यता कता कता आकर्षित हुँदै जानुभएको हो कि?
होइन, जब माटोले सबभन्दा ठुलो दुईटा कुराको कहिले पनि गुण तिर्न सकिँदैन, एउटा आमाको एउटा माटोको। यदि यो महसुस चाहिँ हुन्छ कि मैले अब यो समय चाहिँ माटोको सेवा गर्नु पर्यो र अहिले आवश्यक पर्यो भने म पछाडि हट्नै पर्छ भन्ने त कुनै कुरा छैन नि, होइन? त्यस्तो समय आयो भने सेवा गर्न है, सेवकको हिसाबले, शासकको हिसाबले होइन, सेवकको हिसाबले त अगाडि सेवा गर्न पाइयो नि आफ्नो माटोको, आफ्नो आमाको, जन्मभूमिको। त्यसको लागि म पछि हट्छु जस्तो लाग्दैन। तर अहिले चाहिँ मेरो खासै त्यस्तो भयङ्कर ठुलो सोच छैन।
जस्तो दाइ कलाकारहरू आउने जाने हस्ताक्षर गर्ने प्रक्रिया चलिरहेको छ, यहाँ त सुरुवाती दिनदेखि भनौँ न पार्टी कार्यालयबाट यहाँसम्म पनि यो म्यानेजमेन्टकै हिसाबले पनि लागिरहनु भएको छ।
हजुर हजुर
सुरुवाती दिनदेखि अहिलेसम्म अझ सम्भवतः यहाँको यात्रा यो हस्ताक्षरसम्मको लम्बिने देखिन्छ।
हजुर हजुर।
यो कारण चाहिँ के हो? साँच्चै राज्यले प्रतिशोध साधेकै भएर हो अथवा साथी मात्र, रवि लामिछाने अघि भन्नुभयो मेरो एज अ फ्रेन्ड भएका कारणले भन्ने अवस्था, राज्यले साधेकै हो भनेर के कारणले चाहिँ यो सुरुवातदेखि अहिलेसम्म
मैले बार बार भनेको छु, साथी सबैभन्दा माथि। रविजी मेरो बिना स्वार्थको साथी हो। न रवि लामिछानेलाई रमेश उप्रेतीसँग कुनै स्वार्थ छ, न रमेश उप्रेतीलाई र रवि लामिछानेसँग कुनै स्वार्थ छ। बिना स्वार्थको साथी। त्यसकारण हामी 30औं 35औं वर्षदेखि सँगै छौँ, हामीमा कहिले पनि मनमुटाव भएन। र दोस्रो कुरा, राजनीतिक प्रतिशोध भयो भएन भन्ने कुरा त आम मान्छेलाई पनि थाहा छैन, होइन र? अहिले घटनाक्रम हेर्दै जाँदा साधारण मान्छेलाई च्यापासम्म गएर तपाईँ सोध्नुहोस्, विगतमा केही समय भएका ठुल्ठुला जुन घटनाक्रमहरू भए त्यसबाट जुन किसिमको निर्णय भयो त्यसमा सबै कुरा मैले खुलेर डिटेल भन्न त मिल्दैन, तर यति मैले भनेपछि बुझि नै हाल्नुहुन्छ। अब यो प्रतिशोध हो या होइन भन्ने कुरा त आम मान्छेलाई थाहा, सबैलाई थाहा छ।
यो हस्ताक्षर मात्रै हो कि यो 84का लागि ठुलो एउटा केही भोट पनि हो, के देखिन्छ?
यो सुरुवात हो, यो सन्देश हो। भन्दै गर्दा के भने अब राष्ट्रिय स्वतन्त्र पार्टीले के गर्न आवश्यक छ भने तल तलसम्म गएर सङ्गठन विस्तार गर्न आवश्यक छ र आफ्नो एउटा लक्ष्य क्लियर गर्न जरुरी छ। खालि यो होल्लाले एकचोटिलाई त चुनाव जितिएला, तर दूरगामी पछिसम्मको राजनीति गर्ने हो भने आफ्नो एजेन्डा क्लियर गर्नु जरुरी छ। यस्तो एजेन्डा जसले 20औं वर्ष पनि त्यसले होल्ड गरिराखोस्, नभए त एउटा केजरीलाल भन्ने इन्डियामा हुनुहुन्थ्यो त्यस्तो हुन्छ। त्यस कारण हाम्रो एजेन्डाहरूमा क्लियर हुनु जरुरी छ। अहिले रविजी त्यहाँ हुनुहुन्छ, सायद हामी पछि उहाँ चाहिँ बाहिर आएपछि म पनि कुरा गर्छु। र जहिले पनि हाम्रो कुनै पनि एजेन्डा बन्दा देश र जनताको हितमा हुनुपर्छ, न पार्टीको न अरू कसैको। यो देशको र यो माटोलाई सुहाउने, यो देशको जनतालाई सुहाउने, जनता र सबै कुरा जनता नै सारमा पऱ्यो। त्यसै जनतालाई सुहाउने, माटोलाई सुहाउने त्यो किसिमको चाहिँ एजेन्डा बनाएर त्यो किसिमको आइडियोलोजी उहाँ हिँड्नुभयो भने राष्ट्रिय स्वतन्त्र पार्टी राम्रो छ। यो सुरुवात।
जस्तो तपाईँलाई त हामीले बच्चैदेखि टिभीमा देखेको, फिल्ममा देखिएको, सिनेमा फिल्म चलचित्र हेरिएको, चलचित्रमा देखाइन्थ्यो कसैले एउटा माथि दमन गर्ने गुन्डाले हिरोमाथि, हिरोले अन्तिममा एक्सन देखाउने, त्यो ठ्याक्कै यो अहिले नेपाली राजनीतिमा यो त्यो चलचित्रसँग मिल्दोजुल्दो देखिरहनु भएको छ।
हजुर हजुर जित हो हजुर।
के छ यो चलचित्र र यो अहिलेको रियल यो पोलिटिक्स हेर्दा कता कता मिल्ने अवस्था देखिन्छ?
होइन, अलिकति यो यस्तो हुन्छ, सिनेमासँग यो वास्तविकतालाई जोड्न मिल्दैन। सिनेमा एउटा विशुद्ध इन्टरटेनिङ हिसाबले चाहिँ उ गरिन्छ, बनाइन्छ, प्रस्तुत गरिन्छ। यो एउटा देशसँग रिलेटेड कुरा हो। राजनीतिक भनेको, नेता भनेको चाहिँ देशसँग रिलेटेड कुरा हो। देशमा कुनै पनि विकास हुन्छ, परिवर्तन हुन्छ, सुशासन हुन्छ, समृद्धि हुन्छ भनेदेखि त्यो नेताहरूबाटै हुन्छ। त्यसले गर्दाखेरि यसलाई मजाक रूपमा लिने, हल्का रूपमा बुझिदिनु भएन। त्यसकारण रविजी अहिले जुन भित्र हुनुहुन्छ, मलाई लाग्छ यो उहाँको लागि एउटा ठुलो एउटा चाहिँ अपर्च्युनिटी हो, सिक्ने मौका हो, सुध्रिने मौका हो, बुझ्ने मौका हो। यसलाई गलत तरिकाले बुझ्नु, कमजोर हुनु भएन। यदि लक्ष्य लामो छ, ल उहाँको लक्ष्य क्लियर छ भनेदेखि सम्पूर्ण जनता साथमा छन्, तर तपाईँ निडर हुनु पर्यो र तपाईँले आफूसँग भएका हिजोका दिनहरू कमी कमजोरीलाई सुधार्नु पर्यो र सिक्नु पर्यो। नेपालमा राजनीति गर्ने तरिका के हो, यहाँ के हो, कसरी यहाँ राजनीति गरिन्छ भन्ने कुराबाट चाहिँ उहाँ क्लियर हुनु जरुरी छ र यो सिक्ने मौका पनि हो। यसले गर्दा म हुन त अब यहाँ धेरै राजनीतिकहरूको चाहिँ इतिहास पल्टाएर उहाँहरू चाहिँ के भन्नुहुन्छ भने हामीमा चाहिँ यति वर्ष जेल बसेको अनुभव छ भन्नुहुन्छ, होइन?
हो, ढुङ्गा हानेको, आन्दोलन, जेल मेल
ढुङ्गा हानेको, मान्छे मारेको, आगो पर्खाल भत्काएको, आगो बालेको, बस जलाएको, होइन, देखि लिएर विभिन्न किसिमको अन्याय अत्याचार गरेर जेल बसेको हामीसँग यो अनुभव छ।
अहिले सिकाउँदै हुनुहुन्छ।
त्यसकारण हामी यहाँ छौँ भनेर उहाँलाई त्यो सर्टिफिकेट पेस गर्नुहुन्छ। तर रविजीलाई पनि अब अलिकति यो अहिले भएको घटना जुन पोखरामा बस्नुभयो, अहिले बसिरहनु भएको छ, यसले चाहिँ मलाई लाग्छ म चाहिँ कहिले पनि यो चिजलाई मैले नराम्रो भनेको छैन। यो रविजी त्यहाँ भित्र बस्दै गर्दा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको उचाइ र रवि लामिछानेमाथि गरेको विश्वास धेरै माथि पुगेको छ। किन पुगेको छ भने आम संसारभरि रहेका नेपालीले के बुझिरहेछन् भने साँच्चै नै रवि लामिछानेमाथि चाहिँ अन्याय चाहिँ भइरहेको छ है, यो राज्यले गलत गरिरहेको छ है भन्ने कुरा चाहिँ यो सम्पूर्ण बिस्तारै त्यो पार्टीसँग मतलब भएन, आम सम्पूर्ण नेपालीहरूले यो अहिले फिल गरेको कुरा हो। त्यसले गर्दा रविजी लगायत सम्पूर्ण राष्ट्रिय स्वतन्त्र पार्टीलाई यो राम्रै कुरा हो।
हस्,
धन्यवाद, नमस्कार।
रवि लामिछानेमाथि राज्यले साधेको प्रतिशोध विरुद्धको जनताको हस्ताक्षर अभियानमा यहाँ पनि सँगसँगै हुनुहुन्छ। हस्ताक्षर अभियान जनताको कस्तो पाइरहनु भएको छ?
हामीले यो हाम्रो पार्टी स्थापनाकालको तेस्रो स्थापना दिवसको अवसर पारेर माइतीघर मण्डलाबाट जुन रवि लामिछानेमाथि भएको राजनीतिक प्रतिशोध विरुद्धको जनताको हस्ताक्षर कार्यक्रम असारको 7 गतेबाट हामी जुन तरिकाबाट हामी देशैव्यापी र विदेशसम्म हामी यस तरिकाले लाग्यौँ कि देशैभरिका मुभमेन्ट यसरी चलिरहेछ कि यो राज्यले रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध साधेको हो भन्नेको लहर यति धेरै बढ्दो छ।
राज्यले साँच्चै साधेको हो त प्रतिशोध?
साध्यै
तपाईँहरूको बुझाइ, तपाईँहरूको सुरुवात दिनदेखि डे वानदेखि यही भनिरहनु भएको छ, तर सत्ता पक्षले के भनिरहनु भएको छ, यो कानुनी प्रक्रिया हो, अदालती प्रक्रिया हो, यसलाई प्रभाव पार्ने, दबाब गर्ने तपाईँहरू लागिरहनु भएको छ भन्ने किसिमको आरोप छ नि, तपाईँहरू लागिरहन्छ नि।
होइन, उहाँहरूले भन्न पाउनुहुन्छ। यो तीन तीन महिना लगाएर यो संसदीय छानबिन समितिले 82 जना जो सहकारीको रकम अपचलन गरेको भनेर उहाँहरूले 82 जना जो अहिलेका सत्ता पक्षका जसले अहिले यो देश चलाइरहेछन् उनीहरूका नेताहरूको घर घरमा नोटिस टाँसेका छन् नि। जो आज रवि लामिछाने उहाँको नाममा न रवि लामिछानेले सहकारीको ऋण लिएको छ, न सहकारीको कुनै साधारण सदस्य छ, न केही छ। जो रवि लामिछानेको नाम 82 जना मध्ये कहीँ पनि छैन, उहाँ चाहिँ अहिले कारागार हुनुहुन्छ। यो प्रतिशोध नभएर के चाहिँ हो त? त्यो भएर आज आम जनता मात्र नभएर साना साना बालबालिकादेखि लिएर बुढेसकाल लागेका वृद्ध बाबाआमालाई गएर सोद्धा पनि रवि लामिछानेमाथि भएको यो राजनीतिक प्रतिशोध नै हो भनेर ठम्याइ नै छ। हामीलाई एक किसिमको यो राज्यले प्रतिशोध साध्यो, हामीले अदालतको आदेशलाई मान्नुपर्छ र हाम्रो पार्टीका सभापति आज अदालतको आदेश मानेर नै कारागारभित्र हुनुहुन्छ र अदालतको आदेशलाई हामीले अपहेलना गरेर यो हस्ताक्षर कार्यक्रम सुरु गरेको होइनौँ। जनताले रवि लामिछाने अत्याचार गर्यो, हामीले कसरी यसमा सामेल हुने भन्दाखेरि हामीले ठिक छ, त्यसो भए हामी जनतामा जाउँ नि त। जनताले रवि लामिछानेलाई बदमास भन्छन् र जनताले रवि लामिछानेलाई गरेको कुरा गलत हो भन्छन् कि सही भन्छन् भनेर आज हामी प्रत्येक गाउँ गाउँ, वडा वडा, टोल टोल, हरेक क्षेत्र र विदेशमा नेपालीहरू जति पनि छरिएर रहनुभएका नेपालीहरूले यो अहिले रवि लामिछानेमाथि साधिएको राजनीतिक प्रतिशोध विरुद्धको हस्ताक्षर कार्यक्रममा यति धेरै यति धेरै हस्ताक्षर गरेर हामीलाई PDF पठाउनु भएको छ, फाइलहरू पठाउनु भएको छ। यो देख्दा यो राज्य सत्ता डराइसक्यो, आत्तिसक्यो। यति धेरै आउँछ, यति धेरै छ कि यो माहौल त्यो साध्य नै छैन।